नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब बैंकिङ कसुर तथा सहकारी ठगी मुद्दामा पनि जुनसुकै बेला मिलापत्र गर्न सकिने बाटो खुला भएको छ। अहिलेसम्म चेक अनादर मुद्दामा मात्रै वादी प्रतिवादीले चाहेमा जुनसुकै अवस्थामा मिलापत्र गरेर मुद्दा फिर्ता लिन सकिने व्यवस्था भए पनि अब भने बैंकिङ कसुर र सहकारी ठगीमा समेत मिलापत्र गर्न सकिने भएको छ। महान्यायाधिवक्ता कार्यालयले मातहतका कार्यालयहरूलाई सरकारवादी हुने बैंकिङ कसुर तथा सहकारी ठगीका मुद्दामा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 117(2) अनुसार मिलापत्र गराउन अनुमति दिएको हो। महान्यायाधिवक्ता कार्यालयले कुनै मुद्दाको प्रतिवादीमाथि अनुसन्धान वा अभियोजन हुँदा अहिले जसरी उसका सबै चलअचल सम्पत्ति वा बैंक खाता रोक नगर्न तल्ला कार्यालयहरूलाई निर्देशन दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू दशैंको बेलामा पक्राउ पर्न सक्ने आशंका व्यक्त गरेका छन्। मंगलबार साँझ फेसबुक लाइभमा बोल्दै उनले छविलाल जोशीको बयानबाट केही निस्कियो भने रविलाई समाउन सकिन्छ कि भन्ने उद्देश्यले उनलाई पक्राउ गरिएको जिकिर पनि गरेका थिए। यस्तै उनले आफूलाई पक्राउ गर्ने कुनै आधार नभएका हुनाले अदालतले पक्राउ पुर्जी नदिएको बताएका छन्। सहकारीबाट आएको रकम आफूले चलाएको कुरामा आफू जिम्मेवार हुने उनको भनाइ थियो। महान्यायाधिवक्ता कार्यालयले आफूसँग भएका अधिकार तल्ला कार्यालयहरूमा प्रत्यायोजन गर्ने निर्णय गरेको छ। सरकारवादी हुने फौजदारी कसुरमा मुद्दा चलाउने अधिकार सबै सरकारी वकिल कार्यालयहरूमा रहे पनि मुद्दा नचलाउने वा पुनरावेदन गर्ने अधिकार महान्यायाधिवक्ता कार्यालयमा मात्र रहेको अवस्थामा त्यसलाई तल्ला कार्यालयहरूमा समेत प्रत्यायोजन गरिएको हो। महान्यायाधिवक्ता रमेश बडालले सरकारी वकिल सम्बन्धी नियमावली 2077 को नियम 42 को 3 बमोजिम आफूमा रहेको अधिकार प्रत्यायोजन गरिएको मंगलबार जानकारी दिएका हुन्। विशेष गरी 4 विषयमा बडालले महान्यायाधिवक्तामा रहेको अधिकार नायब महान्यायाधिवक्ता तथा सहन्यायाधिवक्तालाई दिएको जानकारी दिएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईँलाई छाड्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। सोमबार उनका छोरा निराजनले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासले छाड्न अस्वीकार गरेको हो। राउतको इजलासले उनलाई पक्राउ गर्नुको कारण पेश गर्न मात्रै आदेश दिएको हो। त्रिभुवन विश्वविद्यालय त्रिवीले समय सीमा कटेर परीक्षा दिन नपाएका विद्यार्थीहरूका लागि यसपटक परीक्षा दिन पाउने मौका खुलाएको छ। त्रिवीले मंगलबार एक सूचना जारी गर्दै 2058 यताका र सेमेस्टर प्रणाली अन्तर्गत 2065 यताका विद्यार्थीहरूले मौका परीक्षा दिन पाउने भएको जानकारी दिएको हो। मौका परीक्षामा त्रिवी अन्तर्गतका मानविकी तथा समाजशास्त्र, शिक्षा व्यवस्थापन, कानुन संकाय र विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गतका विद्यार्थीहरू सहभागी हुन पाउने सूचनामा उल्लेख छ। बैठकले त्रिवीबाट सञ्चालन हुने जुनसुकै परीक्षामा पनि एआई प्रयोग गरेको भेटिए त्यस्ता विद्यार्थीको परीक्षा रद्द गर्ने निर्णय पनि गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासतबाट भागेका सबै थुनुवा पक्राउ परेका छन्। सोमबार बिहान करिब 3 बजे हिरासतबाट 9 जना थुनुवा भागेका थिए। उनीहरू सबैलाई पक्राउ गरिएको धनुषा प्रहरीले जनाएको छ। यता हिरासतबाट थुनुवा फरार भएको घटनामा मधेस प्रदेश प्रहरी कार्यालय जनकपुर र जिल्ला प्रहरी कार्यालय धनुषाले छुट्टा छुट्टै छानबिन समिति गठन गरेका छन्। स्नातक उत्तीर्ण नभएपछि श्रीलङ्काको लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईलाई संसदीय सुनवाई समितिले अस्वीकृत गरेको छ। मंगलबार बसेको समितिको बैठकले उनी आफैले नाम फिर्ता लिन चाहेकाले अस्वीकृत गरेको सभापति ईश्वरी नेउपानेले जानकारी दिएकी छन्। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 अनुसार राजदूत हुन कम्तीमा स्नातक उत्तीर्ण गरेको हुनुपर्ने व्यवस्था छ। तर मंगलबार भट्टराई आफूले माग गरे अनुसार स्नातकको शैक्षिक प्रमाणपत्र पेश गर्न नसकेकाले प्रस्तावित राजदूत पदबाट उम्मेदवारी फिर्ता लिन निवेदन दिएका थिए। मोलमलाई गरेपछि 103वटा भेडाको पैसा नदिइकन फरार भएका एकजनालाई कास्की प्रहरीले पक्राउ गरेको छ। पोखरा महानगरपालिका 7 मासबार बस्ने 50 वर्षीय मोहम्मद फकिरलाई प्रहरीले पक्राउ गरेको हो। फकिरले असोज 1 गते मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 3 का ताक्ला गुरुङका भेडा पोखराबाट ताक्ला सुतिरहेको बेला लिएर फरार भएका थिए। ताक्लाले 42 लाख रुपैयाँ मोलमलाई गरेर पैसा नदिइकन व्यापारी भागेपछि जिल्ला प्रहरी कार्यालय कास्कीमा उजुरी दिएका थिए। सोही उजुरी अनुसार उनी पक्राउ परेका हुन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले घरेलु मैदानमा हुने महिला साफ च्याम्पियनसिपका लागि प्रारम्भिक चरणमा 40 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। मुख्य प्रशिक्षक राजेन्द्र तामाङले जारी एन्फा लिगमा उत्कृष्ट प्रदर्शन गरिरहेका खेलाडीलाई प्रारम्भिक टोलीमा समेटेका हुन्। साफ महिला च्याम्पियनसिप 17 देखि 30 अक्टोबरसम्म त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने कार्यतालिका रहेको छ। साबिक उपविजेता नेपाल सहित श्रीलङ्का, माल्दिभ्स र भुटान समूह एमा रहेका छन्। त्यस्तै साबिक च्याम्पियन बङ्गलादेश, भारत र पाकिस्तान समूह बीमा रहेका छन्। र धितोपत्र बजारमा आज सेयर कारोबार मापक नेप्से परिसूचक झन्डै 59 अङ्कले ओह्रालो लागेको छ। नेपाली स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 58.93 अङ्कले ओह्रालो लागेर 2470.39मा सीमित भएको छ। ठुला कम्पनीको कारोबार मापन गर्ने सेन्सेक्स परिसूचक 9.52 अङ्कले ओह्रालो लागेर 444.88मा सीमित भएको छ। कारोबार भएका 13वटा उपसमूहको सेयर मूल्यमा गिरावट आएको छ। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।